Ot tagera ningwaphu mamange sewaro. Mendimang, menthamang, sikhamang, anumang me. Mojolung, khejolung, manglingma, manggepma, mangopma, mangepma sewaro. हामीले ओत भनेको उज्यालो हो। उज्यालो पवित्र आत्मालाई ओत भनिन्छ। मेन्दिमाङ भनेको आदेको देवता, आदेको हरूको स्वरूपलाई मेन्दिमाङ भनिन्छ, मेन्थामाङ भनिन्छ। मोजोलुङ, खेजोलुङ, माङलिङ, माङ्गेपमा भनेको माङको ज्योति, माङको शक्ति, माङको सिद्धि शक्तिलाई हामीले व्याख्या गर्छौँ। त्यस कारणले आज हाम्रो श्रद्धा र भक्त प्रेमी आज हाम्रो कार्यक्रमको अन्तिम दिनमा म तपाईँहरूलाई उपदेश, गुरु ज्ञान, गुरु वचन सुन्नुको लागि तपाईँहरू उपस्थित हुनुभएको छ। र त्यस कारणले तपाईँहरूलाई समय लिएर मैले बोल्न लागिरहेको छु। अब हामी यो थलोमा आयौँ। पूर्व, दक्षिण, उत्तर, पश्चिम सबै ठाउँबाट हामी जम्मा भयौँ। अब छिमेकी राष्ट्र भारतबाट पनि उपस्थित हुनुभएको छ। उहिले सानोमा घुमिहिँडेको ठाउँबाट आसामबाट पनि आउनुभएको छ र भुटानबाट पनि, भुटान राष्ट्रबाट पनि पार्नु भएको छ। यसै गरेर अस्ट्रेलिया, अमेरिका, युएसएबाट तपाईँले पार्नु भएको छ। र यता हामी मुलुकका विभिन्न देशमा युकेदेखि पनि भक्तजनहरू पार्नु भएको छ, सहभागी हुनुभएको छ। र अब अहिले त मिडियाको जमाना, युट्युब च्यानलका जमाना आएको हुनाले तपाईँहरू सबै ठाउँबाट हेरिराख्नु भएको छ, हेर्नु भएको छ। यो माङ्सेबुङको थलो हो। यो मोजोलुङ माङलिङको हामी प्राङ्गणमा जम्मा भएका छौँ। हामीले सालिमियाले हामीले यो कामहरू, यो कुराहरू गरिराखेका छौँ। र हामी विश्व शान्ति, मानव एकताको निमित्त महागुरुको शक्तिवाणीले, महागुरु फबुङ्दा लिङ्देनको जो शक्तिवाणी थियो, त्यसले अगाडि सारिराखेका छौँ। र हामीमा सबैमा म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने, हाम्रो धर्ममा तपाईँहरू सबै समावेश हुनुहोला। किनभने भोट माग्ने नेताले मलाई भोट देऊ भनेर हिँडे जस्तै म पनि तपाईँहरूलाई के अनुरोध गर्छु भने, किराँत धर्म शान्तिको बाटोमा तपाईँहरू अगाडि सर्नुहोला र सहभागी हुनुहोला। यही कुरा म अनुरोध गर्न म चाहेँ। र यहाँनिर सहभागी हुँदाखेरि अलिकति आचार संहिताहरू हुन्छ। देवी देवताको नाममा जीव हत्या नगर्ने वर्जित छ। र खानु पिउनुको लागि पनि ठिक्क मात्रै खाने, नखाइ नसक्नेले नखानु भनेर हामी बेस्ट, नखानु नै बेस्ट हो भन्छौँ हामी। संसारमा तपाईँलाई एउटा सुनाउँछु है, एउटा नयाँ कुरा के छ भने, विश्वमा एउटा भेगन भन्ने एउटा समाज छ। त्यसले जन्मिँदा आमाको दुधै खाँदैन र दुध मही खाँदै खाँदैन। हामी अर्ध भेगन भन्छौँ, हामी दुध मही घिउहरू के केहरू खाने गरेका छौँ। तर एक जस्तो अहिले यो विज्ञानको राजाहरू छ, विज्ञानको एउटा पढेका नेता, वैज्ञानिक नेताहरू छन्, यिनीहरूले खाँदैन। अचम्म छ। यसले गर्दाखेरि त्यो नखानेहरूले नै विश्वलाई समाप्त गर्ने, विश्व संहार गर्ने, मान्छे सबै विश्व नाश गर्ने हतियारहरू बनाउँछ। त्यस्तो ज्ञानहरू उनीहरूमा आइरहेका छ।
यसले गर्दाखेरि हामी खानपिनबाट वञ्चित रह्यौँ भने हाम्रो दिमागको विकास हुन्छ। दिमागले नसोचेको कुरा, नबुझेको कुराहरू दिमागमा प्राप्त गराउँछ। र यो कुरा म तपाईँहरूलाई अनुरोध गरेँ। र हामीले सबैभन्दा पनि हामीले कचर मचर खानपानले नै हामीलाई समात्छ। दिमाग फोहोर मैला हुन्छ, फोहोर मैलापछि दिमागमा विकास हुन सक्दैन। र तपाईँहरूले यो कुरा आज सुनाउँदैछु तपाईँहरूलाई। हामी देश विदेशमा बस्नुभएका हाम्रा भक्तजनहरूलाई मैले सुनाउन चाहेँ। र तपाईँहरूले खानपिन गर्दा पवित्र बनाएर खानु, चर्को मिठो बनाएर खानु, विषादी हालेका कुराहरू नखानु र यो नयाँ नयाँ चिजहरू छ तिनीहरू नखानु र तपाईँहरू स्वच्छ भोजन गर्नु, स्वच्छ विचारहरूले हिँड्नु, यही कुरा तपाईँहरूलाई उपदेश र ज्ञान दिनु म चाहेँ। र महागुरु भालुनन्द मेरो बाजेले पनि हाम्रो सबैभन्दा याक्थुङ्बा समाजलाई कस्तो ज्ञान दिएको छ भने तपाईँहरूले हत्या हिंसा नगर्नु भनेको छ र सुँगुरको मासु नखानु है भनेको छ, कुखुराको मासु नखानु है भनेको छ। तर पनि महागुरुको आँखा छलेर कति खाए, खाँदै आए र आशीर्वाद माग्दा पनि एक खोलाको माछै मागेको छ। हाम्रो अब इतिहासमा आउने हो त्यो कुरा। त्यसले गर्दाखेरि त्यही खोलाको माछा मागेको हुनाले हामी अहिले दुःख पाइराखेका छौँ। हामी पैसा कमाउनुको लागि लाहोरै जानु पर्यो, पल्टनै छिर्नु पर्यो, कुनैको नोकरी चाकरी गर्नै पर्यो, कुनैको झोला बोक्नै पर्यो र यस्तो हामी दुःखमा छौँ। त्यसले गर्दाखेरि कम इनोगेन दुखीबाट हट्नुको लागि धर्म चिन्नुपर्छ। तपाईँहरूले धर्म चिन्नुभयो भने तपाईँहरूको जनजीवन, तपाईँहरूको व्यवहार सुधार भएर जान्छ, तपाईँहरूको व्यवहारमा सुधार हुन्छ, तपाईँहरूको सोच विचारहरू, घर परिवारमा बच्चा बच्चीहरूको विचारहरू नयाँ नयाँ खालका, नयाँ नयाँ विचारका जन्मिँदै जान्छ, विकास हुँदै जान्छ र धन सम्पत्ति पनि त्यही हुँदै जान्छ र तपाईँहरू पूर्ण हुँदै जान्छ। यो एउटा मेलो भन्छ यसलाई, एउटा तरिका भन्छ, कायदा भन्छ, तरिका छ क्या यसलाई। हामीले पशु पन्छीमा हत्या हिंसा नगरेपछि त्यसलाई डल्लै बेच्नु पनि पाइयो, होइन? त्यसलाई डल्लै बिक्री गर्नु पनि पाइयो, कुनै ठाउँमा लगेर बिक्री गर्नु पनि पाइयो। त्यसमा सम्पत्ति आर्जन, पैसा आर्जन हुन्छ। तर हाम्रो समाजमा के छ भन्दाखेरि सबैभन्दा पनि याक्थुङहाङ समाजमा चाहिँ हाम्रो तोङबै ठुलो भनेर भनिन्छ। तोङबा ठुलो हो, हाम्रो प्राचीन परम्परा हो भनेर हेप्तोङबा हालेर मिन अनि तोङबा जस्तै हाम्रो दिमाग हुन्छ। तोङबाले जो दिमाग दिन्छ हो त्यो दिमागले हामीले विकास गर्दैन। त्यसले गर्दाखेरि तोङबा पनि परम्परा त हो, तर त्यसलाई अलिक पर सारेर नयाँ ढङ्गले नयाँ विचारमा हामी जानुपर्छ र धर्मकर्म त्यसरी सुधार हुँदै जानुपर्छ। हाम्रो आत्मा परमात्मालाई आत्मालाई मुक्ति दिलाउनुपर्छ, मुक्ति दिनुपर्छ। हाम्रो यो लोक परलोक दुःख नहोस् भनेर हामीले भक्ति गर्नुपर्छ। यही कुरा तपाईँहरूले सम्झाएँ, तपाईँहरूले यो ज्ञान दिएँ मैले आज। त्यसले गर्दाखेरि तपाईँहरू अब यहाँ आएर तपाईँहरू आफ्नो आफ्नो संस्कृतिहरू, भाषा, गायनहरू, क्षेत्रहरू तपाईँहरू प्रदर्शन गर्नुभयो। यसमा माङको आशीर्वाद छ। र हाम्रो मैले सोचेको छु, हाम्रो मान्छेले नाचिने संस्कृतिहरू, इतिहासहरू सुरुदेखि नै आइराखेको छ। यसमा मैले अब नदेखेको चाहिँ यो डम्फु नाच मात्रै आइपुगेको छैन, डम्फु नाच चाहिँ आइपुगेको छैन। अब त्यो पनि आउँछ। अब यो थारुवानहरूको नाचगानहरू पनि आइपुग्छ यहाँ, र हिमालको नाचगान पनि यहाँ आइपुग्ला, र हाम्रो जनजातिहरूको नाचगानहरू सबै यहाँ आइपुग्ला, म हेर्न पाउँछु। मैले भोटानमा भोटानिज भक्तजनहरूले मैले अनुरोध गरेको थिएँ, भोटान चङ्खाको तपाईँहरूको राष्ट्रिय गान ल्याउनुहोस् न हौ, तपाईँले यहाँ देखाउँ, तपाईँहरूको नाच हेरौँ भनेर मैले भनेको थिएँ। भोटानबाट पार्नुभयो र उहाँहरूले ल्याउनुभयो, देखाउनुभयो। मलाई खुसी लाग्यो, मेरो आत्मामा शान्ति मिल्यो। त्यो गीतहरू, त्यो ढाँचाहरू त्यो के भने त्यो ड्युनहरू सुन्दाखेरि भट्टान पुगेको अनुभव लाग्यो। मेरो बाजेहरू त पुगेकै हो, म त पुगेको छुइनँ। र भट्टानका डाँडा खोला आदि आदिहरू, भट्टानका मधेस पहाडहरू झलझल झल्किराखेको अनुभव भयो मलाई। म त्यो गीतमा त्यो प्रशंसा पाएको छु मैले। यसले गर्दाखेरि हाम्रो भाषाहरू धेरै मिल्छ, चोङखा भाषा र लिम्बू भाषा, याक्थुङ भाषा धेरै मिल्दोजुल्दो छ र त्यो बुझ्न सकिन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले आफ्नो संस्कृति लिएर तपाईँहरू देखाउनुहुन्छ र आफ्नो संस्कृति लिएर तपाईँहरू आशीर्वाद माग्नुहुन्छ। जो जो संस्कृति लिएर आशीर्वाद माग्नु भएको छ, त्यो आशीर्वाद तपाईँहरूले पाउनुभएको छ। अब धान नाच हाम्रो एउटा मुन्धुमको सारांश हो। धान नाचमा धेरै कुराहरू आउँछ र ख्यालीहरूमा पनि धेरै कुरा आउँछ। राम्रो नराम्रो कुरा सबै राखेको हुन्छ संस्कृतिमा। यसले गर्दाखेरि हाम्रो धान नाच, हाम्रो भाषा प्रचार हुन्छ त्यहाँबाट, हाम्रो लिपि प्रचार हुन्छ, हाम्रो मुन्धुम प्रचार हुन्छ। यसले गर्दाखेरि हामीले यो संस्कृतिहरू हराउनु हुँदैन। है, राममा पालममा हिजो नालेगेन फुवा चोलुङमेन जोन्ने, नेति फुवा मिलोके, नालेगेन थाङबेन चोलुङ, सिसागेन मिन्छिन चोलुङमेन जोन्ने भन्ने व्याख्या गरेको छ नि त। त्यो चोलुङमा हामी नाचेपछि माङले पनि हेर्छ। उहिले उहिले माङहरूको पाला नै यो थियो। र हामी यसरी नै हामी आफ्नो संस्कृति, आफ्नो धर्म कर्म हामी लुकाएर बसेका छौँ। अब प्रचार गर्दै जाउँ र हामी यो बाटोमा हिँड्दै जाउँ, यो बाटो उज्यालो मार्गमा हिँड्दै जाउँ। यसले गर्दाखेरि अब हाम्रो महागुरुले त म त्यति घुमेको छुइनँ, महागुरु त धेरै घुमेको छ। हाम्रो क्षेत्रमा त धेरै घुमी घुमी उहाँले ज्ञान दिएका छन्। हाम्रा मान्छेहरूले उपदेश दिएका छन्, दिएको छन्, तर त्यो उपदेशहरू उहाँहरूले बुझेनन् क्या। नबुझेको कारणले हामी अलिक पछाडि परेका छौँ, धेरै पछाडि छौँ। अब अगाडि बढौँ, अब यसलाई उजागर गर्दै लैजाउँ, गाउँघरमा प्रचार गर्दै लैजाउँ, गाउँघरमा सबै सम्झाउँदै लैजाउँ र ज्ञानमा आबद्ध गरेर एकता भएर किराँत एकताको सन्देशलाई समाएर हामी एक अगाडि बढेर आउँ। म यो कुरा तपाईँहरूसँग हार्दिक अनुरोध गर्छु। र भक्तजन तपाईँहरू यसमा विभिन्न छ, अहिले युग जमानाले गर्दा विभिन्न मिडियाहरू छन्, पत्रकारहरू छन्, अब विभिन्न खालका नेताहरू छन्, परनेताहरू छन्। अब सबै मान्छेले यहाँ के हो भनेर आएर यहाँ विचार गर्छ यहाँ। र हाम्रो पवित्र धारणा छ, विश्व शान्ति, मानव एकता, मान्छेले मान्छे चिन्ने हो। मान्छेले मान्छे चिन्यो भने बाझिँदैन। मान्छेले मान्छेको विचार चिन्दै लग्यो भने एउटा हुन्छ, एउटा परिवार भएर हुन्छ र शान्ति मुलुकमा हुन्छ, शान्ति हुन्छ, गाउँघर शान्ति, देश विदेश शान्ति भएर जान्छ। शान्तिमा अमन चैन गर्न पाइन्छ। अशान्ति भयो भने अमन चैन हुँदैन, त्यसमा दुःख हुन्छ। त्यसले गर्दाखेरि विश्व शान्ति, मानव एकता, महावीरको जुन सन्देशलाई हामीले पक्रिराखेका छौँ र तपाईँहरूले सुनाउने काम र बुझाउने काम पनि गरिराखेका छौँ। र हामीले यो कुराहरू गर्दै जाउँ। र अब आज हामी यो थलोमा आएर हाम्रो चोलुङमा हामी उफ्र्यौँ, नाच्यौँ, होइन, खेल्यौँ, हाँस्यौँ, बोल्यौँ, बस्यौँ। हाम्रो यो कुरा सबै माङले सुन्छ र हामी माङबाट आशीर्वाद पाइराखेका छौँ। यो सिद्धि दिनरात तपाईँहरूले मिलिरहेको छ, मिल्दै जानेछ, मिलिराखेको छ र चिताएको कुराहरू तपाईँहरूले पुगेको छ र सम्झेको कुराहरू पुगेको छ। र तपाईँ तर एउटा कुरा पेटमा आत्माभित्र सत्य चिजलाई सत्य सम्झिनुपर्छ। जबकि माङले त्यहाँ आसन गर्छ, माङले त्यहाँनिर बास लिन्छ र हामीले चिताएको काम पुग्छ। र भित्र असत्य थियो, अधर्म थियो, अधर्म थियो, त्यसमा कुकर्म थियो, अधर्म थियो भने त्यहाँ माङ बास हुँदैन, माङ त्यहाँ बस्दैन। त्यसले गर्दाखेरि तपाईँहरूले यतिकै आत्माभित्रमा तपाईँहरूले सत्य सम्झिनु, सत्य सम्झिनु नै हामीले पार हुनु हो, मुक्ति हुनु हो। यो कुरा तपाईँहरूलाई सुनाएँ है आज त तपाईँहरूलाई। त्यसले गर्दाखेरि अब हामी यसमा धेरै छ हामीले बुझ्नुपर्ने, जान्नुपर्ने, गर्नुपर्ने कर्म। यो कर्म गर्दा राम्रो हुन्छ, यो कर्म गर्दा नराम्रो हुन्छ।
यो कर्मले मुक्ति, आत्मा मुक्ति हुन्छ, यो कर्म गर्दाखेरि हामी अमुक्ति हुन्छौँ भन्ने कुराहरू, यो विवेकको कुराहरू, यो विवेकशील कुराहरू सिक्नुपर्छ, तपाईँले जान्नुपर्छ र किराँत धर्ममा आउनुहोस्। यो कुरामा तपाईँहरूलाई ध्यान दिनुहोस्। यो भित्र के छ भन्ने कुरा चाहिँ तपाईँहरू जान्नुहोस्। यो कुरा मैले आज घोषणा गरेको छु तपाईँहरूलाई। र हामी अब महागुरु आएर गएको धेरै वर्ष भइसक्यो र यो धर्म बिचमा आएर अड्केर बसेको थियो र मेरो पालामा यो धर्म संसारलाई छर्लङ्गै बनाइदिएको छु। जस्तो अमेरिका पुग्यो, अस्ट्रेलिया पुग्यो, मुलुकका विभिन्न भागमा पुगेका छौँ, संसार पुगेर छराएका छौँ र यो कुरा ठुलो हुँदै जाँदैछ दिन प्रतिदिन। यहाँ तपाईँले यति मात्रै जन्म हुन्न, भोलि पर्सि मान्छे आएपछि भेटिँदैन। यहाँनिर करोडदेखि लगेर अरबौँ मान्छे यहाँ भेला हुन्छ र त्यति अन्त्य अन्त्य पनि भइसकेका हुन्छ। तर हामी यो धर्म दिन प्रतिदिन अब जागेर जान्छ, नयाँ स्वरूप लिएर जान्छ, नयाँ विचार लिएर जान्छ, जनताले नयाँ विचारसँग उद्धार गरेर लैजान्छ। त्यसमा जनताहरू हिँड्छन्, बस्छन्, गर्छन्, खान्छन्। त्यसले गर्दाखेरि हामी यो बाटोमा छौँ, हामी विशाल हुन्छ यो। अब त्यसले गर्दाखेरि विश्वको धार्मिक नेताहरू पनि आउँछ, विश्वका राजनेताहरू पनि आउँछ, विश्वकै आउँछ यहाँ। त्यस्तो थलो यो ठाउँ बन्छ। त्यसले गर्दाखेरि हामी सबै एकता बनौँ, सत्य सम्झौँ, मनप्रति विश्वास राखौँ। अहिले अब अनेकौँ रुघा मार्गीहरू, अनेका रोग व्याधहरू, अनेका महामारीहरू भइराखेका छन्। यसको शान्तिको निम्ति पनि हामी मनप्रति धेरै बल गर्नुपर्छ। र मैले तपाईँलाई भनिराखेको छु, यहाँ गत साल हामी कोरोनासँग पनि हामी निकै लपक पऱ्यौँ। अब अनेक रोगहरूसँग लपक पर्दैछौँ। यसले गर्दा पनि यसको शान्तिको निम्ति पनि हामीले सम्झिनुपर्छ, मनलाई धोप पोल्नुपर्छ। हाम्रो महागुरुले उहिले सिकाइराखेको छ हामीलाई। त कसरी सिकायो भने बिहानै उठेर कसैसँग नबोल्ने, नुहाइधुवाइ गर्नु अनि पूर्व फर्केर युमालाई धोप पोल्नु है, त्यसो गर्दा मात्रै यो शान्ति हुन्छ भनिराखेको छ। त्यसले गर्दाखेरि त्यही मुताबिक हामी हिँडिराखेका छौँ। कोरोना शान्तिको निमित्त हामी सेवा पनि लगायौँ, वर्ष सेवा पनि भयो र शान्ति पनि हुँदै गयो। र दबाईलाई नभेट्ने खालको रोग व्याधहरू आउँछ भनेर मैले तपाईँले सुनिराखेको थिएँ। दबाईले भेट्नु गाह्रो भयो। अब फेरि पनि आउने वाला छ, कोरोनाभन्दा अलि अलग के हो आउँछ। अब योसँग पनि हामी जुझ्नै पर्ने कुराहरू आयो। हामी मनको शक्ति लिएर धुप पोलेर गाउँघर शान्ति होस्, गाउँघर शान्ति होस्, देश शान्ति होस्, मुलुक शान्ति होस्, जिल्ला शान्ति होस्, वार्ड गाउँ सबै शान्ति होस्, जनता सबै बाँचुन्। अब जनता बाँचिएन भने त मनलाई सम्झिने पनि त हुँदैन नि। हामी बाँच्छौँ र त मनलाई सम्झिन्छ, सखापै भइगयो भने त मनलाई सम्झिनु त को, मनको भक्ति त चाहियो नि मेरा भनाइ। त्यसले गर्दाखेरि हामी मान्छे बाँचेपछि मनको सेवा गरिन्छ, मनको स्थिति गरिन्छ, मनको भक्ति गरिन्छ। भक्ति गर्ने मान्छे चाहियो नि, मनले त हामीले बचाउनु त पर्यो नि, म यो भन्छु। त्यसले गर्दाखेरि हामी अनेक रोग व्याधको अगाडि अगाडि पनि परिराखेका छौँ। त्यसले गर्दाखेरि हामी शान्तको निम्ति हामी सेवा गरिराखेका छौँ, भक्ति गरिराखेका छौँ। हामीले बिहान बेलुका साँझ सबै गरेर सेवा गरिराखेका छौँ। सबै बचोस्, सबै मानवको उद्धार होस्, सबै मानवलाई शान्ति होस् र सबै मानवले आफ्नो जिउने बाटोहरू राम्रो गरी सफल होस्। यही कुरा नै मैले भन्दै राखेको छु तपाईँहरूलाई र यही कुरा नै मैले मनसँग प्रार्थना गरिराखेको छु। र तपाईँहरू यहाँ आउनुभयो, तपाईँहरू विभिन्न ठाउँबाट पाल्नुभएको छ र तपाईँलाई यो उपदेश सुनेर गुरुले यो भनेको छ भनेर तपाईँहरू पक्कै पनि गाउँघर गएर साथीभाइसँग भलाकुसारी अवश्य गर्नुहुनेछ, यो मलाई विश्वास लागेको छ। र यति भन्दै म आज हाम्रो कार्यक्रम अन्तिम हो। अब आज गाना गाउँदै नाच्दै उनीहरूको लागि भोलि बिहानसम्म रहन्छ होला। र आज हाम्रो मूल कार्यक्रमहरू, हाम्रो तिनवटा कार्यक्रम सकिसक्यो। अब हामी मङ्सिर 18 गते कार्यक्रम, र माघ 5 गतेको पर्व अब त्यहाँदेखि आयो, यो फागुन 3 गतेको हाम्रो पर्व अब आजदेखि अन्त भयो। अब आउँदो साल मात्रै हुन्छ यो। र हामी आउँदो सालमा सम्ममा धेरै मान्छे भेला हुनुपर्छ, धेरै मान्छे आउनुपर्छ। अब यहाँ मन्दिरहरू बनाउनु पर्नेछ, यहाँ के केहरू बनाउनु पर्नेछ, त्यसमा साथ सहयोग सबैसँग रहनुपर्नेछ। र मैले अहिले महागुरु फालुनन्द लिङ्देनले आफ्नै हातले खेती गरेको थलोमा अहिले गाडी पुर्याउने बाटो खन्ने योजनामा लागिराखेको छु। र त्यहाँ गाडी पुगिसकेको छ। र त्यहाँ पनि सानो मन्दिर बनाएर महागुरुको शालिग राख्ने, महागुरुको सम्झनामा गरिराख्ने विचार गरिराखेको छु। त्यो शालिगहरूको पनि कल्पना गर्दैछु मैले त्यहाँ। र हामी पछि धर्मावलम्बीहरू घुम्दाखेरि महागुरु कस्तो ठाउँमा बस्यो, कस्तो ठाउँमा बसेर खायो, कस्तो ठाउँमा बसेर खेती गर्यो भन्ने ज्ञान पनि, कृषि ज्ञान पनि हामीसँग होस् भनेर त्यो बाटो मैले पनि खोल्न लागेको छु अहिले। र त्यहाँ पुरा हुन लागेको छ। र म जन्मेको थलोमा पनि एक दुईवटा कामहरू पुरा हुन लागेको छ। र त्यसो गर्दै महागुरुले बनाइराखेको मन्दिरहरूलाई पनि मर्मत गर्ने, यसलाई पनि बनाइराख्ने भनेर सम्झेको छु। अब म त्यहाँ लागेको छु। र भोलि गएर त्यो सारा कुरा तपाईँहरूकै लागि हो। र हामी घुम्छौँ, बस्छौँ, गुरुजनहरू कस्तोमा जन्मियो, महागुरुहरू कस्तोमा बस्यो भन्ने ज्ञान हाम्रोमा चेतना होस्, त्यो कुराहरू नबिर्सियोस् भनेर त्यो सम्झनाको लागि हामीले त्यसलाई पनि विकास गर्न लागि राखेका छौँ। र कोही सरकारसँग घर मागेर, कोही आफ्नै पैसा लगानी गरेर, कोही भक्तजनको पैसा लगानी गरेर, यसो गरेर हामी काम गरिराखेका छौँ। यसप्रति पनि तपाईँहरूको ध्यान जाओस् र हामीले पुरा गरौँ। र हाम्रो मनहिमहरू पुरा गऱ्यौँ भने हाम्रो सोच विचारहरू पुरा हुन्छ, हाम्रो लक्ष्यहरू पुरा हुन्छ। मङजो लोङ, हाङजो लोङ, उक्साङ लमा गरिन्छ क्या। यसो गर्दाखेरि, त्यसले गर्दाखेरि हामी सबैले ध्यान दिउँ, यही कुरा म अनुरोध गरेँ। र यहाँ सालैपिच्छे अब आएको मात्रै यो कार्यक्रम गर्छौँ, यो ठुला ठुला कार्यक्रमहरू। यसले गर्दाखेरि हामीले अब अहिले आजसम्ममा हाम्रो कार्यक्रमहरू राम्रै भयो, राम्रै समाधानी भएर आयो, शान्तिसँग हामी सम्पन्न गर्न पायौँ। हामीले खुसी लाग्यो। हाम्रो संस्कृतिहरू विभिन्न खाले संस्कृतिहरू लिएर नाच्यौँ, उफ्र्यौँ। हामीले यस्तो सफल गऱ्यौँ। माङिनाको नारा सेरु, नारा सेरा भन्नु, एलजोगलले माङिनाको नारा सेरे, एलजोगलले तपाईँले जो जो माग्नु भएको छ, चिताउनु भएको छ, त्यो कुराहरू पूर्ण हो, पुग्यो, तपाईँहरूले पाउनुभयो। यही कुरा नै म तपाईँहरूलाई संक्षिप्त रूपमा भन्न चाहेँ। र आज तपाईँहरू टाढोबाट आउनुभयो, मलाई ज्यादै खुसी लाग्यो र अत्यन्तै खुसी लागेको छ। हामी त्यसले गर्दाखेरि तपाईँहरूको मनोभावनाहरू, तपाईँहरूको चेतना, बुद्धि ज्ञानहरू विकास भएर जाओस्, यही आशीर्वाद दिन चाहेँ मैले। र तपाईँहरूमा विभिन्न रोग व्याधिहरू शान्ति भएर जाओस्, विभिन्न खालका नौग्रहहरू नलागोस् र तपाईँहरूले चिताएको काम, आँटेको कामहरू यो मनको शक्तिले, यो प्रभावले गर्दा तपाईँहरूको चिताएको आँटेको कामहरू पूर्ण होस् र शक्ति मिलेर जाओस् र आत्मबल बढेर जाओस्। यही आशीर्वाद दिएँ। यति भन्दै म यो वचन यहीँ टुङ्ग्याउन चाहेँ। आशीर्वाद, धन्यवाद। तियाहा, तियाहा, तियाहा।